चाहिँ मैले यो किनेको हौ, के पो, अमला अस्ति क्या हाटमा, अस्ति पनि गोर्खे हाट भनेको रहेछ, गोर्खे होइन है, यो के भन्छ, देवीडाँगा हाटमा किनेको कि। अन्त यो चाहिँ कोलेस्ट्रोलको लागि एकदम राम्रो अरे नि त, त्यही नखोलिदिएर। अन्त आधी चाहिँ अब म राख्छु, आधी चाहिँ आमालाई पठाइदिनु पऱ्यो। अन्त यहीँ हाम्रो एकजना दबाई दोकानको भाइ हुनुहुन्छ कि, मनिष भाइ, उहाँ भाइकोमा दबाई सोध्नु गएको, कोलेस्ट्रोलको लागि आमाको लागि दबाई किन्नु गएको। पहिला त भाइले भन्नुहुँदै थियो, दिदी बेसी बढेको छैन भनेदेखि त दबाईहरू नखुवाउनु, अमलै ठिक हुन्छ, मैले अमलाको जुसले मेरो ठिक गरेँ भन्नुहुँदै थियो। एकदम राम्रो हुनुहुन्छ भाइ पनि। अन्त आमालाई आधी पठाइदिनु पऱ्यो, आधी छ, अस्ति नाना पनि लगिदिएको थिएछ नि त दसैँमा। अनि यो पठाइदिन्छु, दबाई पनि किनिदिएको छु, त्यो पनि पठाइदिनु पऱ्यो। तलपुर घाममा म चाहिँ दार्जिलिङ मोड आइपुगेँ आमाको सामान पठाउनु। अब हेर्नुपर्छ भाउजूहरू कहाँ छ। हो, यस्तो दुःख पाउँछ गाउँको पुलहरू भत्कियो भने पनि। ऊ पर देखेँ मैले, आउँदो रहेछ तिनजना।
भोलि म आउने त हो क्या डेली।
भाउजू।
सामान पुरा राखेर न, निकै पर राखेको छ गाडी।
ए, कहीँ राख्नु भएको रहेछ?
परै छ।
सन्चै छ? बिचरा हत्तु होला।
हत्तु भएर नि गाडीमा।
ग्रेसी। ए, के पो नाम बिर्सिहाल्छु।
अँ, दिदी।
ऊ त राम्री छ पराई त। कहाँदेखि आएको पो तिमी?
हजुर?
कहाँबाट पो आएको?
लक्कीपाडा।
मावली है? मनपर्छ लक्कीपाडा? आइपुगेँ। गाडी चेन्ज गर्दा अटो भन्दा टोटो भन्दा आउँदा चाहिँ धन्न ऱ्यापिडो पाएँ। जाँदा त ऱ्यापिडो पनि नपाएको, पैसा थपिदिँदा पनि जाँदैन हौ। अब चाहिँ नुहाइधुवाइ कोरेका। आमामाम, दार्जिलिङ मोड गएर पनि आएको हो। यो चाहिँ के गरेको भन्दा मैले मही पार्नु आँटेको, अल्छी लाग्यो नि त उयो चलाउनु। अल्छीको पनि सीमा। के भन्छ, मिक्सर ग्राइन्डरहरू चलाइरहनु झिन्झट। अस्ति पालि यस्तै गरेर दामी भएको थियो कि, अनि यस्तै बनाउनु खोजेको त हुन आँटेको जस्तो लाग्यो है। ऊ हो, मोटा भयो नि त। घिउ खानु मन छ भने चाहिँ यसरी घरमा बनाएको तरकार्दै राख्यो हो फ्रिजमा। बाहिर त गरममा अलिक छिप्पिजान्छ। घर यति चाहिँ नौनी घिउ, यति चाहिँ मही मैले पारेँ।